सक्सेसको परिभाषा मनबाट आउँछ, तर शरीरको लिमिटेसन एजबाट आउँछ।
हाम्रो जेनेरेसनले अथवा हाम्रो युथको जेनेरेसनले उनीहरूले खोजिरहेको पिस हो कि डिस्ट्र्याक्सन हो?
क्वान्टम फिल्डको नेचर के हो भनेर अध्ययन मसिन बनाउनेमा लाग्यो, तर फिल्ड आफैको अहिले पनि व्याख्या छैन। किनभने जुन विचार हाम्रो नोकर हुनुपर्ने हो त्यो मालिक भएपछि हो यस्तो अवस्था। खुन 4.5 लिटर छ होइन, स्ट्रेस लिने धनी मान्छेको खुन 8.5 लिटर हुँदैन, त्यही खुन हो। ब्रेनको सेल्सहरूको 100 बिलियन सेल्स हो, त्यो पनि हुँदैन। मेडिटेसन भने चाहिँ कस्तो भने विचार चल्ने र नचल्ने थाहा पाउने हो। जस्तो हजुर यहाँ बस्नु भने समय नै छैन भने त व्यस्त मान्छेलाई चाहिँ समय हुन्छ, अस्तव्यस्तलाई चाहिँ हुँदैन। कन्सियसनेस भनेको चाहिँ यो दुई धारी तार हो। यो तल झर्दाखेरि कन्डिसन भएर सर्भ गर्छ यसले, माथि जाँदाखेरि शून्यतामा लिएर जान्छ। आइन्स्टाइन आएर E is equal to MC square भनेपछि ल एम मास त्यो हुँदाखेरि मास चाहिँ जहाँ पनि हुन्छ, जुन फर्ममा पनि बस्छ, मास चाहिँ डिस्ट्रोय गर्न सकिन्न, एनर्जीको लेभलहरू मात्रै चेन्ज हुने भन्नु नि त। हल्लिएको चिजको बोध अनि आवाजको बोध, यो चाहिँ जन्मिँदै बच्चाहरूमा यो दुईवटा चिज चाहिँ हामीले प्रेमको माहौल घरमा क्रिएट गर्ने हो। तपाईँले यो पनि बुझाइदिनु पऱ्यो कि मेरो बच्चाहरूको लागि केही समय म दिन्छु एकछिन घरमा। कुनै पनि खेतमा मैले पानी लगाएँ भने सुरुमा पानी यता जान्छ, उता जान्छ, उता जान्छ, अनि जब वेलअप हुँदै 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 आएपछि बराबर क्या युनिफर्म हुन्छ नि, सेम त्यही हो माइन्ड पनि। एक घन्टामा मैले 6000 विचार चलेको थियो, अब मैले 1000 ल्याएँ भने के हुन्छ भने अब यस्तो थियो, यसलाई खरखर खरखर खर यसरी चलेको थियो पहिला, अब मैले यसलाई यसरी ल्याएँ भने के हुन्छ भने त्यो बिचको स्पेसको बोध हुन थाल्छ क्या हामीलाई। हो त्यो चाहिँ पिस हो क्या। अनि त्यसपछि त्यो चलेको पनि थाहा हुन्छ। भनेपछि अब पहिलोचोटि तपाईँलाई क्वालिटी अफ थटप्रति बोध हुन्छ क्या। अझ नजन्मिएको, नित्य सधैँ एक्जिस्ट भएको, शाश्वत भनेको कहिले पनि नष्ट नहुने र पुरानो द सम्बन्ध एन्सियन्ट गीताको व्याख्या हो, आत्माको व्याख्या। ओशोले भन्न खोज्नु भएको चाहिँ के थियो भन्दाखेरि मानव गौरव चाहिँ यति धेरै दुखी भएर बस्नु जरुरी छैन है। एआई मैले मेरो ह्याप्पिनेस, मेरो समय बचाउन, मेरो इफिसियन्सी बनाउन बचाएको, मेरो मालिक होइन त्यो। मैले त्यसलाई टुलको रूपमा युज गर्छु as I use my mind. अब बुद्धको भाषामा हामी पनि रोबोटै हो फेरि।
बुद्धले भनेको र ओशोले भनेको दुईटा लाइनमा फन्डामेन्टली के डिफ्रेन्स छ?
जोर्बा भनेको चाहिँ एउटा कजानजाकिस भन्ने 1960sमा हुनुभएको ठुलो, यो यसरी खुसी हुन चाहिँ नि हल्का पागलपन चाहिन्छ क्या, यो सोचाइबाट चाहिँ आउँदैन भन्छ। त्यो किताबको पन्च लाइन हुन्थ्यो। युकेको 342वटा स्कुलमा माइन्डफुलनेसको ट्रेनिङ हुन्छ। यो संसारकै एक्जाम्पलरी यिनीहरूले गरेको छ। मैले
यो हजुरको नामको मिनिङ बुझाउनु त एकचोटि मलाई।
त्यो डेल्टामा आउँदा चाहिँ मान्छेलाई आनन्द हुन्छ। त्यसैको खोजी चाहिँ यता रक्सीबाट मान्छेले गर्छ, खाएर लट्ठ भएर, उता ड्रग्समा जान्छ लट्ठ पारेर। खोजी चाहिँ त्यो ब्रेन वेभको ब्रेन इन ब्यालेन्स भन्ने किताबमा आउँछ। यो धेरै किताबहरूमा ब्रेन माइन्ड इलिमिनेटेड भन्ने किताबमा तपाईँले त्यो हेर्नु भने त्यहाँ पुरै असङ्गको आजभन्दा 1600 वर्ष अगाडि लेखेको। म अमेज चाहिँ नि छु क्या वास्तवमा, यो हाम्रो पुर्खाहरूले के गरेर गएछन्, कस्तो लेखेर गएछन्, सारा चिज त लेखेर गए, साइन्सले त्यसलाई भ्यालिडेट गरिरहेको छ भनेपछि फ्लेक्सिबिलिटी भनेको चाहिँ हाम्रो ब्रेनको क्वालिटी हो। फ्लेक्सिबल हुनु भनेको सक्सेसफुलको एउटा क्वालिटी पनि हो। पावर भनेको त हाम्रो स्रोत भइहाल्यो।